अन्तर्राष्ट्रिय वित्तीय प्रणाली सुधार गर्दै वित्तीय लगानीका लागि विकसित देशले आफ्ना प्रतिबद्धताहरूलाई पूरा गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै विकास सहयोग, ऋण दिगोपना र अन्तर्राष्ट्रिय वित्तीय प्रणाली सुधारका लागि पूरा नभएका कार्यसूचीमा नागरिक समाजले निरन्तर आवाज उठाउनुपर्नेमा जोड, कसैलाई पछाडि नराखी समतामूलक र दिगो भविष्य निर्माणका लागि अग्रसर हुन आह्वान। रूपन्देही 3 मा आगामी 17 कार्तिकमा उपनिर्वाचन हुने। राप्रपाबाट निर्वाचित सांसद दीपक बोहराको निधन भएपछि खाली रहेको क्षेत्रमा आगामी 17 कार्तिकमा उपनिर्वाचन हुने निर्वाचन आयोगका आयुक्त रामप्रसाद भण्डारीद्वारा जानकारी। मनाङको प्रदेशसभा निर्वाचन क्षेत्र ख बारे औपचारिक पत्र नआएकाले निर्णय गर्न बाँकी रहेको भनाई। सरकारले सहकारी संस्थाहरूको कर्जा असुली सम्बन्धी मुद्दाको सुरु कारबाही र किनारा गर्न कर्जा असुली न्यायाधिकरण गठन गर्ने। बाँके डडुवा गाउँपालिका बस्ने अकुब अहमदको परिवारलाई 5 लाख रुपियाँ क्षतिपूर्ति बापत आर्थिक सहायता उपलब्ध गराउने मन्त्री परिषदले निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। प्रत्येक वर्ष असोज 15 गतेका दिनलाई राष्ट्रिय चलचित्र दिवसका रूपमा मनाउने। नेपाल शिक्षक महासंघ र शिक्षा मन्त्रालय बीचको पछिल्लो वार्ता सहमति बिनै टुङ्गियो। मन्त्रालयले शिक्षकको पदपूर्तिबारे 60% आन्तरिक र 40% खुला प्रतिस्पर्धाबाट गर्ने प्रस्ताव गरेकोमा महासंघको आपत्ति। सरकारसँग भएको सहमति अनुसार नै शिक्षा विधेयक पारित नभए पुनः आन्दोलन गर्ने चेतावनी। संसदीय सुनवाई समितिद्वारा सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश शान्ति सिंह थापा र न्याय परिषद सदस्यमा सिफारिस महेश कुमार नेपालको संसदीय सुनवाई गरियो। प्रस्तावित सबैको सुनवाई भए पनि समितिबाट अनुमोदन गर्ने वा नगर्ने भन्ने विषयमा भने निर्णय हुन बाँकी। व्यक्तिमाथिको छलफल बाँकी रहेको र समिति सदस्यहरूको कार्यव्यस्तताका कारण अर्को बैठकबाट आवश्यक निर्णय लिइने समिति सभापति ईश्वरी देवी न्यौपानेको भनाई। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा अविरल वर्षापछि घर डुबानमा परेर फँसेका 8 जनाको उद्धार गरियो। धनगढी उपमहानगरपालिका 7 को बेली गाउँका 4 जना र धनगढी 13 को श्रीलङ्काका 4 जना गरी 8 जनाको उद्धार गरिएको प्रहरीद्वारा जानकारी। लगातारको वर्षाकै कारण धनगढी उपमहानगरपालिका क्षेत्रका झण्डै 1000 घर डुबानमा, भारी वर्षाकै कारण कञ्चनपुरको बेलौरी लगायतका अन्य जिल्लामा विभिन्न स्थानहरूमा पनि डुबानमा पर्यो। नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक सानेपामा सोमबारबाट सुरु। बैठकमा 100 दिने अभियानका प्रतिवेदनहरू, केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको निर्देशिका संशोधन लगायतका प्रतिवेदन प्रस्तुत हुने। भातृ संस्थाबारे निर्देशक समितिको धारणा आएपछि बैठकले आवश्यक निर्णय गर्ने कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतद्वारा जानकारी। संवाद र सहकार्यको माध्यमबाट दलीय सहमति कायम गर्दै संसदको गरिमा उच्च राख्न संसदमा सहभागी दललाई सभामुख देवराज घिमिरेको आग्रह। संसद दिवस 2082 को अवसरमा शुभकामना व्यक्त गर्दै संसदलाई अझ प्रभावकारी, उत्तरदायी र जनउत्तरदायी बनाउनेतर्फ स्वतन्त्र प्रेस, नागरिक समाज र सचेत नागरिकको योगदानप्रति धन्यवाद व्यक्त। संसद जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने एक प्रमुख संस्था भएको उल्लेख गर्दै लोकतन्त्रको मूल आत्मा जनताको सहभागितामा निहित भएको स्पष्ट। विपदजन्य सूचना प्रवाह प्रणालीलाई प्रभावकारी बनाउने विषयमा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङका बीचमा छलफल। सहरी विकास मन्त्रालयमा सोमबार आयोजित भेटमा सूचना प्रवाहका लागि सञ्चार मन्त्रालयले गर्न सक्ने कामका बारेमा कुराकानी। सरकारवाला निकायहरूसँग छलफल गरेर आवश्यक समन्वय गर्ने सञ्चार मन्त्री गुरुङको भनाई। विपदको समयमा मौसम पूर्वानुमान अनुसार पूर्व सूचनालाई प्रभावकारी बनाउन सके सम्भावित जोखिम कम हुने भन्दै सूचना प्रवाह प्रभावकारी बनाउन आवश्यक रहेकोमा कार्यवाहक प्रधानमन्त्री सिंहको जोड। सुनचाँदी गहनामा लगाइएको विलासिता कर फिर्ता लिन माग गर्दै सुनचाँदी व्यवसायीहरूद्वारा सोमबार ललितपुरको मंगलबजारमा विरोध प्रदर्शन। सुनचाँदी गहनामा लगाइएको अनावश्यक विलासिता करको व्यवस्थाले यस व्यवसाय थप सङ्कटमा परेको भन्दै खारेज नभएसम्म आफूहरूको आन्दोलन नरोकिने भनाई। बजेटमा अव्यवहारिक र अनावश्यक रूपमा 2% विलासिता करको व्यवस्था कोटा प्रणाली तथा सुनका गहनामा प्रयोग हुने बहुमूल्य पत्थर र हिरामा लागू गर्न खोजेको 13% मूल्य अभिवृद्धि कर भ्याट खारेज हुनुपर्ने माग। नेपाली कंग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघको अधिवेशन हुनुपर्ने माग गर्दै विद्यार्थीहरूले प्रदर्शन गरे। पार्टीको केन्द्रीय कार्य समिति बैठकअघि सोमबार नेवी संघका नेताहरूले केन्द्रीय कार्यालय सानेपामा प्रदर्शन गरे। भातृ पार्टीले दिएको जिम्मेवारी पूरा गर्न नसक्ने वर्तमान नेवी संघको नेतृत्वलाई पदमुक्त गरी विधान बमोजिम नयाँ कार्यसमिति गठन गर्न माग। जलवायुजन्य जोखिमलाई कम गर्न यसबाट प्रभावित राष्ट्रहरूका बीचमा दरिलो सहकार्य आवश्यक रहेको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भनाई। इटलीको रोममा जारी राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठनको 44औं महासभा अन्तर्गत आयोजित अति कम विकसित राष्ट्र तथा भूपरिवेष्टित र साना टापु राष्ट्रहरूसँग सम्बन्धित उच्च स्तरीय सत्रलाई सम्बोधन गर्दै जलवायुजन्य जोखिमलाई कम गर्ने योजनामा दरिलो सहकार्यका लागि अब ढिला गर्न नहुनेमा जोड। हिमाली राष्ट्रहरूका लागि जलवायु अनुकूलन, वित्तीय सहयोग, प्रारम्भिक चेतावनी प्रणाली र ग्रामीण पूर्वाधारहरूको विकास आवश्यक रहेको उल्लेख। युवाहरूको सृजनात्मक जोश र चेतनालाई व्यावहारिक रूपान्तरण गर्नका लागि सबैको सहयोग गर्नुपर्ने उपराष्ट्रपति रामसाई प्रसाद यादवको भनाई। युवाहरूका विचारलाई व्यावसायिक योजनाहरूमा बदल्नका लागि सहजीकरणको नेतृत्व गर्दै जोखिम उठाउने गरी हौसला बढाउन र सफलताको मार्गचित्र देखाउन जरुरी रहेको धारणा। सरकारले मात्र नभई निजी क्षेत्र, शैक्षिक क्षेत्र, वित्तीय निकाय र नागरिक समाज मिलेर गर्नुपर्नेमा जोड। नेपालको श्रम बजारमा बाह्य हस्तक्षेप रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। राष्ट्रिय युवा परिषदले आयोजना गरेको युवा उद्यमशीलता प्रवर्धन सम्मेलनलाई सम्बोधन गर्दै बाह्य हस्तक्षेपकै कारण युवा विदेश पलायन हुनुको प्रमुख कारण रहेको जिकिर। युवालाई सर्वसुलभ र झन्झट रहित तरिकाले सम्पूर्ण कर्जा दिने व्यवस्था गर्नुपर्ने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको जोड। पछिल्लो समय न्यायालयप्रति आम नागरिकको विश्वास कमजोर भएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाई। संसदीय सुनवाई समितिको बैठकमा बोल्दै न्यायालयप्रति आम जनताको भरोसा टुट्न खोजेको अवस्था रहेको भन्दै पीडितले न्याय पाउने कुराको सुनिश्चितता गर्न नसक्नु नै गम्भीर प्रश्न खडा भएको तर्क। न्यायाधीशहरूले कतिपय विषयमा उपलब्ध तथ्य र प्रमाण भन्दा पनि आफू जोगिनका लागि भिडबाट जोगिने गरी फैसला गर्ने गरेको टिप्पणी। अविरल वर्षापछि अवरुद्ध कर्णाली राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आयो। जुम्ला सुर्खेत जोड्ने 232 किमी दूरीको कर्णाली राजमार्गको सडक अवरुद्ध भए लगतै सडक डिभिजन जुम्लाले हेभी मेसिनसहित जनशक्ति परिचालन गरे पनि पहिरो पन्छ्याएर सडक खुलाइयो। वर्षा जारी रहेकाले कुनै पनि बेला सडक अवरुद्ध हुन सक्ने जोखिम रहेको भन्दै सतर्कता अपनाउन आग्रह। मुगुको कोटडाँडा आसपास केन्द्रबिन्दु बनाएर भूकम्प गयो। सोमबार बिहान 8:39 कोटडाँडा केन्द्रबिन्दु बनाएर 4.3 म्याग्निच्युडको भूकम्प गएको भूकम्प मापन तथा अनुसन्धान केन्द्रद्वारा जानकारी। क्षतिको विवरण भने प्राप्त नभएको भनाई। थाइल्यान्डमा प्रधानमन्त्री पेन्टोङटान सिनावात्राको राजीनामाको माग गर्दै जारी प्रदर्शन चर्कियो। कम्बोडियाका पूर्व प्रधानमन्त्री हुन सेनसँगको चुहाड भएको फोन वार्तालाई लिएर बढ्दो आक्रोशका बीचमा राजधानी ब्याङ्ककको विजय स्मारकमा हजारौं प्रदर्शनकारीहरू प्रदर्शनमा उत्रिए। यस कुराकानीले थाइल्यान्डसँगै सेनालाई कमजोर बनाएको भन्दै सिनावात्राले पद छोड्नुपर्ने भनाई। युवा तथा खेलकुद मन्त्रालयले 6 जना खेलाडीलाई राष्ट्रिय खेलकुद प्रतिभा पुरस्कार प्रदान गर्यो। निष्पक्ष रूपमा छनौट गरी राष्ट्रिय खेलकुद प्रतिभा एवं खेल पत्रकारिता पुरस्कार प्रदान गरिएको खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। खेलकुद पत्रकारिताको क्षेत्रमा उल्लेखनीय योगदान गर्ने पत्रकार श्रीलोचन राजु उपाध्यायलाई 50,000 तथा अन्य 9 जना पत्रकारलाई 25,000 राशिसहितको खेलकुद पत्रकारिता प्रोत्साहन पुरस्कार प्रदान। नेपाली युवा क्रिकेट टोलीले ACC under 16 East Zone Cup cricket प्रतियोगिताको अन्तिम खेलमा भुटानसँग खेल्दै मलेसियामा जारी प्रतियोगिताको अन्तिम खेलमा नेपालले मंगलबार भुटानको सामना गर्ने। इन्डोनेसियालाई 370 रनले पराजित गर्दै एक खेल अघि नै अन्तिम चारमा प्रवेश गरिसकेको नेपाल 6 अङ्क जोड्दै शीर्ष स्थानमा। फाइनल खेल भने जुलाई 5 मा हुने।